नमस्कार आदरणीय दर्शक, तपाईँहरू हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट र मेरो अगाडि देखिराख्नु भएको छ तपाईँहरूले बाल गायक मनिष लिम्बू र केहर सिंह। यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर।
अहिले कहाँबाट यहाँ आइपुग्नु भयो? उर्लाबारीमा हुनुहुन्छ यस्तो गर्मीमा।
हजुर, हामी चाहिँ गाडीबाट आएको यहाँनिर है, त्यही हो।
अहिले कहाँबाट कहाँ?
Do you love to travel by bus?
Yes sir, बरु।
Sir bro, okay, A I don't mind. Manish बाबु, हाम्रो यो दोस्रो भेट है।
हजुर हजुर।
योभन्दा अगाडि हामीले कहाँ भेटेका थियौँ याद छ?
योभन्दा अगाडि हामी सातो बाटो पर भेटेको थियौँ।
सात बाटोको के एउटा क्याफेमा थियो है, हामीले त्यहाँ इन्टरभ्यू गरेका थियौँ।
हजुर।
त्यहाँनिर तपाईँको एउटा चाहिँ रेकर्ड हुन आँटेको गीत हामीले सुनेका थियौँ, याद छ तपाईँलाई? तपाईँको फर्स्ट रेकर्डेड गीत?
फर्स्ट रेकर्डेड थियो, मेरो देशको थियो त्यतिखेर।
ल, त्यो पहिलेको स्वर र अहिलेको हामी तुलना गरेर सुन्छौँ। ल ल,
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
okay okay,
यस्तै।
oh beautiful. Okay, I thank you and I'd go to Mr. Kehar Singh.
Okay.
Okay, and which is your first recorded song?
That मरिन्छ कि बाँचिन्छ धान नाचिन्छ song, that is
मरिसके बाँचिन्छ।
Could you please sing us a bit?
Purveli song. Okay okay.
Okay, please.
ए निलाई धन जस्तो लाग्छ, मरिन्छ कि बाँचिन्छ धन पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धनै नाचिन्छ। ए हा ए हा।
यही गीत मेरो चाहिँ दोस्रो हो।
यो फर्स्ट रेकर्डेड।
हजुर।
मनिष बाबुसँग अलिकति गएँ है। बाबुको त्यो एउटा राष्ट्रवादी गीत थियो है पहिलो, होइन? त्यहाँदेखि बाबुले अरू कस्ता कस्ता गीतहरू, प्रेमका गीतहरू पनि गाउनुभयो, बाल गीतहरू, के के गीतहरू गाउनुभयो तपाईँले?
मैले धेरै गीत गाएँ, एउटा राष्ट्रिय गाना गीत गाएँ, अनि चञ्चले मच्छी,
त्यो त हामीले सुनिहाल्यौँ। अरू अरू गीतहरू भन्नु न।
अरू गीतहरू अब यस्तै यो नौलो ठाउँमा भयो होइन।
यो नराख्नु।
त्यो एउटा सुनौँ त, दुईजनाले गाउनु हुने हो? ल ठिक छ।
यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। यस्तै गीतहरू।
बाबुलाई एउटा कुरा मलाई याद आयो, बाबुले त्यतिखेर एउटा बडो रमाइलो कुरा गर्नुभएको थियो थाहा छ? अब चाहिँ बाबु कसलाई बिहे गर्नुहुने?
अब म मेलनालाई नै गर्छु।
अझै कतिखेप भेट्नुभयो मेलिना दिदीलाई?
हजुर, मैले भेटिसकेको छु होइन,
मेलिना दिदीलाई यो प्रस्ताव राख्नुभयो?
राखिसकेको छु होइन। अब उहाँले 100 पोइन्टसम्म गर्नुभएको छैन, के हो कसो हो, अब हाम्रो रेकर्डिङ।
मैले त्यतिखेर बाबुलाई एउटा कुरा गरेको थिएँ थाहा छ? बाबु उमेर अहिले भएको छैन, पछि गएर सोच्नुपर्छ भन्ने होइन। त्यसैले मैले यो क्वेसन गरिराख्दा हाम्रा दर्शक महानुभावले नेगेटिभ कमेन्ट के गर्नुहुन्छ भने बच्चाहरूलाई यो क्वेसन सोध्ने होइन, होइन?
हजुर हजुर।
किनभने यो चाहिँ केवल यसलाई रमाइलोको लागि लिँदैन हुन, होइन?
मेरो पनि त्यही हो होइन। अब
जस्तो बाबुलाई अत्यन्तै मनपर्छ मेलिना दिदी है। मेलिना दिदीको एउटा गीत गाउनु हो भने के भन्नुहुन्छ मेलिना दिदीले?
I love you भन्नुहुन्छ।
हो ल प्लिज मेलिना दिदीको एउटा गीत
अहिले नगाउँ होला, अब पुरै फेरि कुरा अलिक गम्भीरै पछि गयो भने त के हो यता
हो। होइन, त्यति साह्रो गम्भीर नजाला, होइन, जस्ट दिदीको रेस्पेक्टको लागि होइन।
होइन। ल हानिदिउँ न त।
ल।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, होइन यस्तै गीत।
ओके, thank you बाबु। केहर सिंह बाबु, तपाईँ कसरी अहिले बाँच्दै हुनुहुन्छ?
हजुर, म पानी खाएर।
पानी खाएर?
हजुर।
Want you take a solid thing?
No.
Want you love solid? ठोस पदार्थ भनेको ओन्ली लिक्विड,
यस, म भनेको हड्डी हड्डी भएको मान्छे हो।
हट्टाकट्टा होइन, हड्डी हड्डी हड्डी।
यस।
ल त्यसो भए हड्डी हड्डी भएको मान्छेको, सानो मान्छेको सुरिलो स्वर एउटा गीत, बाबुको आफ्नै रेकर्डको अर्को गीत सुनौँ ल।
अर्को चाहिँ मेरो उज्जवल थेपे दाईको गीत होइन, सङ्गीत शब्द चाहिँ मिना सिंहको गीत हो।
हजुर, ओके ल।
महामिठो भिरमौरीको माया मिठो मुस्कानैको, माया लगाऊ एकान्छी सयौँ जुनी जुनीको, घर मेरो पूर्व हो जिरी बजार, हाँस खेल गरो कान्छी मरिलानु के छ र।
यो गीत चाहिँ आउँदैछ।
साह्रै सुन्दर छ। अहिले समय अभावले हामीले धेरै कुरा गर्न छैन। अन्तिममा यो च्यानललाई के भन्न चाहनुहुन्छ?
अन्तिममा यो च्यानललाई, हाम्रो आजको भिडियोलाई, यो एकदमै इन्टरटेनमेन्ट भिडियो छ होइन, अलिकति रमाइलो रमाइलो खालके र
र यो हाम्रो दोस्रो भेट हो मनिष बाबुसँगको चाहिँ है।
यो चाहिँ पहिलो हो। यो भिडियोलाई आज लाइक, सेयर र सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु।
Okay, thank you both of you.
Welcome.